लिपुलेक नाका मार्फत व्यापार पुनः सुरु गर्ने भारत र चीनबीचको सहमतिले नेपालमा पुनः ठूलो बहस खडा गरेको छ। नेपालले यसबारे असन्तुष्टि प्रकट गर्दै आएको छ भने भारतीय विज्ञहरूले भने नेपालको दावीलाई असान्दर्भिक ठहर्याएका छन्। उनीहरूको दृष्टिमा नेपालले सन् 2020मा एकतर्फी रूपमा नयाँ नक्सा प्रकाशित गरेपछि यस मुद्दा अझ पेचिलो बनेको हो र तत्काल समाधान सम्भव छैन। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक तथा नेपाल मामिला विज्ञ एसडी मुनिले समेत दिल्लीले लिपुलेकबारे नेपालसँग वार्ता गर्ने सम्भावना नदेखेको बताएका छन्। भारत र चीनबीचको सम्बन्ध र समझदारीलाई लिएर नेपालमा चर्को असन्तोष बढ्दै गएको छ। नेपाली जनतासँगै सत्तारूढ दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले समेत भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएर असहमति प्रकट गरिसकेको स्पष्ट पारेका छन्। उनका अनुसार नेपालले निरन्तर रूपमा लिपुलेक, कालापानी र लिम्पियाधुरा आफ्नो भूभाग भएको दावी गर्दै आएको छ, जुन नेपालको संविधान र संसदले अनुमोदन गरेर जारी गरेको नक्सामा प्रष्ट उल्लेख गरिएको छ। भारतको दृष्टिकोण भने यसैमा केन्द्रित छ कि नेपालले एकतर्फी कदम चालेको छ, जसले वार्ता र समाधानको वातावरण नै कमजोर बनाएको छ। यसैबीच भारतले भने आफ्नो पुरानो अडानलाई दोहोर्याउँदै आएको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले नेपालले प्रस्तुत गरेको दावी ऐतिहासिक तथ्यमा आधारित नरहेको बताउँदै आएका छन्। उनीहरूको भनाइअनुसार भारत र चीनले सन् 1954मै लिपुलेक सहितका 6वटा भन्ज्याङ पास व्यापारी र तीर्थयात्रीका लागि खुल्ला गर्ने सहमति गरेका थिए। त्यसैले अहिलेको निर्णय नयाँ होइन, विगतकै निरन्तरता हो। भारतले थप स्पष्ट्याउँदै आएको छ कि कोभिड महामारी र अन्य कारणले अवरुद्ध भएको व्यापारलाई मात्र पुनः सुरु गर्ने सहमति भएको हो, नयाँ कदम चालेको होइन। नेपालमा भने यो विषयलाई लिएर विभिन्न दलका नेताहरूले कडा असहमति जनाइरहेका छन्। संसदमा सत्तापक्षी र विपक्षी सांसदहरूले सरकारलाई दबाब दिँदै दुवै छिमेकीसँग सशक्त ढङ्गले कुरा उठाउनु पर्ने माग गरिरहेका छन्। यो संवेदनशील मुद्दा भएकाले संसदमा बहस हुँदै आएको छ। विशेषतः प्रधानमन्त्री केपी शर्मा ओलीलाई विभिन्न नेताहरूले भारत र चीन दुवैसँग उच्च तहमा छलफल गरेर समाधान खोज्न सुझाव दिएका छन्। ओलीले समेत यस विषयलाई व्यवस्था नगर्ने अठोट व्यक्त गरेका छन्। यस विवादलाई थप जटिल बनाउने अर्को पाटो भनेको सन् 2020मा नेपालको संविधान संशोधन मार्फत प्रकाशित नयाँ नक्सा हो। त्यसबेला भारतले जम्मू कश्मीरको विशेष हैसियत खारेज गरी नयाँ नक्सा जारी गर्दा कालापानी क्षेत्रलाई आफ्नो भूभागमा समेटेको थियो। सोही बेला नेपालले पनि आफ्नो सार्वभौमिक अधिकारका आधारमा लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समेटेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। नेपालका अनुसार यो कदम ऐतिहासिक सुगौली सन्धि 1816को आधारमा गरिएको हो, जसमा महाकाली नदीलाई सीमा बनाइएको थियो, तर महाकालीको वास्तविक उद्गमबारे विवाद भइरहेकै छ। नेपाली पक्षले लिम्पियाधुरामा उत्पन्न भएको नदीलाई काली मानेको छ भने भारतीय पक्षले लिपुलेक नजिक उत्पन्न भएको नदीलाई काली ठान्दै आएको छ। यही व्याख्या फरकका कारण विवाद अझै टुङ्गोमा पुगेको छैन। नेपालले आफ्नो दाबीलाई बल दिन ब्रिटिस सर्वे अफ इन्डियाका पुराना नक्सा देखाउँदै आएको छ। सन् 1817, 1821, 1827 र 1856का विभिन्न नक्सामा लिम्पियाधुराबाट उद्गम भएको नदीलाई नै काली भनेर चिनाइएको छ। त्यसैले नेपालको अडान ऐतिहासिक प्रमाणमा आधारित रहेको दावी गरिन्छ। अर्कोतर्फ भारतले भने सन् 1879को नक्सालाई आधार मानेको छ, जसमा लिपुलेक नजिक उत्पन्न भएको नदीलाई काली देखाइएको छ। यसरी ऐतिहासिक प्रमाणकै व्याख्या फरक भएकाले विवाद जटिल बनेको हो। यस विषयमा चीनको भूमिकाप्रति पनि प्रश्न उठ्ने गरेको छ। चीनले सार्वजनिक रूपमा नेपाल र भारतबीचको सीमा विवादलाई द्विपक्षीय विषय भएको बताउँदै आएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ताहरूले बारम्बार कालापानी विवाद नेपाल र भारतबीच मैत्रीपूर्ण संवादबाट समाधान गर्नुपर्ने बताएका छन्। तर व्यवहारमा भने चीनले भारतसँग व्यापारिक र रणनीतिक हितलाई प्राथमिकता दिएको देखिन्छ। सन् 1954को सम्झौतादेखि नै चीनले भारतसँग लिपुलेक प्रयोग गर्ने सहमति गरेको तथ्यलाई लिएर धेरैले चीनको अडान भारततर्फ झुकेको ठान्छन्। नेपालका नेताहरूले चीनलाई पनि जानकारी दिइसकेका छन् कि लिपुलेक, कालापानी र लिम्पियाधुरा नेपालको भूभाग हो, तर चीनले अझैसम्म यसबारे खुलेर नेपाललाई समर्थन गरेको छैन। बरु उसले भारतसँगको सहमति निरन्तरता पाउने बताउने भारतीय अडानलाई नै मौन समर्थन गरेको जस्तो देखिन्छ। यही कारणले कतिपय नेपाली विज्ञ र नेताहरूले चीनप्रति पनि असन्तोष प्रकट गर्दै आएका छन्। नेपाल भारत सम्बन्धमा लिपुलेक विवादपछि चिसोपन आएको थियो।
नयाँ नक्सा प्रकाशित भएपछि भारतले तत्कालीन प्रधानमन्त्री ओलीलाई लामो समयसम्म दिल्ली भ्रमणको निम्तो दिएन। पछिल्लो पटक भारतीय विदेश सचिवले काठमाडौँ आएर ओलीलाई प्रधानमन्त्री मोदीको निम्तो थमाएपछि मात्र सम्बन्धमा केही सहजता आएको थियो। तर चीन र भारतबीच पुनः लिपुलेक मार्फत व्यापार सुरु गर्ने सहमतिले फेरि ओलीलाई राजनीतिक रूपमै अप्ठ्यारोमा पारेको छ। उनका आलोचकहरूले भन्न थालेका छन् कि ओलीले आफ्नो पहिलो कार्यकालमै यो मुद्दालाई चर्काएर नयाँ नक्सा जारी गरे पनि त्यसको दीर्घकालीन परिणामस्वरूप नेपाल भारत सम्बन्धमा स्थायी दरार सिर्जना भएको छ। यसैबीच भारतका गुप्तचर निकायका पूर्व प्रमुख सामन्त गोयल, भारतीय सेनाका मेजर जेनरल अशोक मेहता लगायतका विज्ञहरूले समेत नेपालले जारी गरेको नयाँ नक्सालाई भारतले मान्यता नदिने प्रश्न पारेका छन्। उनीहरूको भनाइमा नेपालले एकपक्षीय रूपमा निर्णय लिएपछि यो अब भारतका लागि मृत मुद्दा बनेको छ। चीनले समेत यसमा भारतकै अडानलाई समर्थन गरेपछि नेपाल अझै अप्ठ्यारोमा परेको छ। नेपालमा चाहिँ विभिन्न दलका नेताहरूले भारत र चीन दुवैसँग पुनः उच्च तहमा वार्ता गरेर नेपालको भूभागीय अखण्डतालाई स्पष्ट पार्नुपर्ने माग गरिरहेका छन्। एमालेका महासचिव शङ्कर पोखरेलले भने नेपालको भूभाग प्रयोग गरेर दुवै छिमेकीले व्यापार गर्ने विषयमा नेपाललाई समावेश नगरी निर्णय गर्नु अस्वीकार्य छ। उनले नेपालले संसदमा पारित नक्सा ऐतिहासिक तथ्यमा आधारित रहेको भन्दै भारतको दृष्टिकोण त्रुटिपूर्ण रहेको टिप्पणी गरेका छन्। उनका अनुसार भारतले नेपालको दाबी ऐतिहासिक प्रमाणसहित बुझ्नुपर्ने समय आएको छ। नेपाल र भारतबीच सीमा विवाद समाधान गर्न गत वर्ष मात्र 6 वर्षको अन्तरालपछि बाउन्ड्री वर्किङ ग्रुप बैठक बसेको थियो, तर यस समूहलाई विवादित क्षेत्रबारे छलफल गर्ने अधिकार छैन। विगतमा परराष्ट्र सचिव स्तरमै कालापानी र सुस्ताबारे छलफल गर्ने सहमति भएको थियो, तर नयाँ नक्सा प्रकाशित भएपछि त्यो संयन्त्र पनि प्रभावकारी हुन सकेको छैन। पूर्व भारतीय राजदूतहरू राकेश सुद र रञ्जित रेले समेत नेपालको नयाँ नक्साले विवादलाई अझै गाँठो पारेको बताएका छन्। उनीहरूको भनाइमा संविधानमै समावेश भएको नक्सा भए पश्चात विदेश सचिव स्तरको वार्ताले पनि कुनै ठोस निर्णय लिन सक्दैन, किनभने सीमा सम्झौता संविधान संशोधन मार्फत मात्र कार्यान्वयन हुन्छ, जसका लागि नेपालमा 2/3 बहुमत आवश्यक हुन्छ। त्यसैले वार्ताबाट सहमति भए पनि कार्यान्वयनमा समस्या हुने उनीहरूको धारणा छ। यी सबै परिप्रेक्ष्यबीच लिपुलेक विवाद दीर्घकालीन र जटिल विषय बनेर नेपाल भारत सम्बन्धमा समय समयमा चिसोपन ल्याउने गरेको छ। चीनले पनि यसलाई द्विपक्षीय विवाद भन्दै टाढैबाट हेरेको छ। नेपालका नेताहरूले भने बारम्बार यो विषयलाई कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्, तर तत्काल समाधान हुने सङ्केत भने देखिँदैन। यसरी हेर्दा लिपुलेक विवाद केवल भौगोलिक सीमा विवाद मात्रै नभएर राजनीतिक, कूटनीतिक र रणनीतिक हितसँग गाँसिएको संवेदनशील मुद्दा बनेको छ। नेपालको दाबी ऐतिहासिक प्रमाणमा आधारित भए पनि भारतले त्यसलाई स्वीकार नगरेसम्म समाधान सम्भव छैन। चीनले पनि यसमा सक्रिय समर्थन नगर्दा नेपाल अझै एक्लिएको अनुभव गर्न बाध्य भएको छ। नेपालका सत्तापक्ष र विपक्ष दुवैले एकै स्वरमा यो मुद्दा नेपालका लागि संवेदनशील र राष्ट्रियता जोडिएको विषय भएको बताएका छन्। उनीहरूको धारणा छ कि कूटनीतिक वार्ता मार्फत छिमेकी राष्ट्रसँग निरन्तर संवाद गर्नुपर्छ र अन्तर्राष्ट्रिय फोरममै पनि नेपालको अडान प्रस्ट्याउनुपर्छ। तर यथार्थमा भने यो विवादलाई हल गर्न अझै धेरै समय लाग्ने देखिन्छ। ऐतिहासिक पृष्ठभूमि, वर्तमान परिस्थिति र भविष्यका चुनौतीहरूलाई समेटेर हेर्दा लिपुलेक विवाद नेपालको लागि मात्रै नभएर दक्षिण एसियाली कूटनीतिक सन्तुलनकै ठूलो परीक्षा बनेको छ। दर्शकवृन्द, तपाईँ यो विवादको विषयमा केही भन्न चाहनुहुन्छ भने कृपया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अर्को भिडियोमा फेरि भेट्नेछौँ। आजको भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।